सम्पूर्णमा नमस्ते। विगत केही दिनदेखि धनगढीमा केही प्रश्नहरू मेरा विषयमा प्रश्नहरू गरेर एउटा लेखहरू ल्याइएको छ। यो क्रमशः भनेको छ। अब यसमा चाहिँ नि 40वटा एपिसोड छ रे। म धेरैजना साथीले मलाई सोध्नुभयो तपाईँले किन जवाफ दिनु भएन भनेर। अनि मैले चाहिँ नि त्यही भने कि 40वटा एपिसोड छ, एपिसोड सकियोस्, सकिएपछि एक एक कुराको जवाब दिइन्छ। म सबैलाई त्यसमा ढुक्क हुन आग्रह पनि गर्न चाहन्छु र कुनै भ्रममा नपर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने जसले यो लेख्नु भएको छ उहाँले लाई तपाईँहरू सबैलाई स्मरण छ भने मतदानको, स्थानीय निर्वाचनको मतदानको ठिक 2 दिन अगाडि मेरो विषयमा एउटा भिडियो निकाल्नु भएको थियो। होइन, भिडियो निकाल्नु भएको थियो। भिडियो निकालेर जनतामा भ्रम सिर्जना गरेर त्यो अस्त्र प्रयोग हुन्छ कि भनेको थियो, त्यो अस्त्र प्रयोग भएन। त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु, सबैप्रति आभार पनि छु। सबभन्दा पहिले त म अस्ति 15 तारिक चेकअपको लागि दिल्ली गएँ। मलाई 3 महिनाको औषधि दिएर पठाएको छ। म अहिले घरमै बसिरहेको छु र यहीँ ट्रिटमेन्टमा छु। र के छ भने यो जुन अहिलेको समय छ, मैले जति हिँडेँ डुलेँ मलाई भित्रबाट काम गर्न मन लाग्छ एकदम। अस्ति नै पनि 4वटा उद्घाटन भयो, दिनभरि घुमियो, 2 दिन थला परे, मनले मान्दैन। अनि अहिले लौरो उचालेर एकजना साथीको सहाराले 10-15 मिनट भए पनि जाउँ गइहालौँ भन्ने चाहिँ नि पर्छ। किनभने हिजो पनि कसैको व्रतबन्ध होस्, बिहा होस्, अक्सर छोरीको बिहा म गएको बानी। अस्ति पनि 4वटा व्रतबन्धमा पुगेर आएँ, एकछिन मुख देखाएर मात्रै पनि आएँ। सक्दैन शारीरिक रूपले, अहिले ट्रिटमेन्टकै उसमा हुनाले सबैको आशीर्वादले, सबैको मायाले मृत्युको मुखबाट फर्केर आएँ। धेरै सुधार भएको छ पहिले हेरेर। अब मलाई चाहिँ नि आफ्नो काम आफै गर्ने, कमसेकम नुहाउने आफै, दिशा गर्ने जाने आफै, धेरै कुराहरू मैले आफै गर्न सकेको छु। यो पनि मेरो लागि अहिलेको समयमा ठुलो उपलब्धि हो। यो सबै तपाईँहरूको आशीर्वाद र तपाईँहरूको मायाले प्राप्त भएको छ। म ती सबै कुराको 40 एपिसोड आउँछ, म ती सबै कुराको जवाफ दिन्छु। धैर्यता गर्न अनुरोध गर्दछु र यहाँहरूलाई यही सन्देश दिनको लागि आज मैले यो भिडियो यहाँहरूमा सेयर गरेँ। हस्, नमस्कार।